हेलो गाइस, अब चाहिँ यो गाईको थला सोर्ने बेला भयो। दाना रेडी हुँदैछ, आपाले बनाउँदैछ हो। यिनीहरू एकदम दानालाई हेर्दैछ। म चाहिँ गोबर सोर्दैछु होइन। ठक्कै गोबर सफा गरेर फेरि पखाल्नुपर्छ। हाम्रो गाई चाहिँ बाहिर छोड्दैन, अन्त चाहिँ यो चाहिँ पुरा मैला हुन्छ हो। गाई गोरु छ, उतापट्टि गोरुहरू छ, उतापट्टि चाहिँ गोरुहरू छ, यहाँ कुखुरा पनि चर्दैछ। अब गोरुहरूकोपट्टि चाहिँ एकदमै मैला, गोबर क्याच्याक क्याच्याक। अब यो चाहिँ पुरै सोरेर चाहिँ पखाल्नुपर्छ। हो, हेर्दैछ यिनीहरूले, नुहाइदिनुपर्छ। यस्तै छ काम चाहिँ। कुच्चेहरू चाहिँ यहाँ छ, यो सानो कुच्चे ओइ हेर्दैन हो। यस्तो चाहिँ अब सफा गर्दैछ। यतापट्टि अब पानी हाल्नु मात्रै छ, गोबर चाहिँ सोरिसक्यो। अब दाना खानु सुरु भइसक्यो यिनीहरूको हो। दाना फिट्दैछ यता माथिल्लोपट्टिकोलाई, अब तल्लोपट्टिकोलाई। यिनीहरूले खाइसकेपछि चाहिँ गोरुहरूको दाना खाने पालो। ओ, मजाले खाँदैछ। यिनीहरूले खाइसकेपछि त्यहाँबाट चाहिँ धुनुपर्छ चटक्कै सफा गरेर। यस्तो हुन्छ है आइतबार चाहिँ घरमा बसेको दिन चाहिँ काम मेरो चाहिँ यस्तो काम गराइ हुन्छ हो। अब चाहिँ पाइप ल्याइसकेको छु, अब चट्टै धुनुपर्छ यो गोबरहरू सबै हो, चटक्कै बनाउँछु। यस्तो छ नि त काम गराइ चाहिँ घरमा बसेको दिन चाहिँ, नबसेको दिन त केही छैन भन्नु होइन। अब चाहिँ यसरी पानी लगाएर चाहिँ पखालिन्छ नि त हो। चट्टैसँगले यो गोबर पखालेपछि चाहिँ अन्त चाहिँ सफा हुन्छ। यस्तो काम गराइ हुन्छ घर बस्दा चाहिँ साथीहरू। डुलेको मात्रै देख्छ है, काम पनि गरिन्छ है फेरि हो। अब यो चाहिँ डल्लै धुनुपर्छ। धोइसकेर भेट्छु है, झमेला हुन्छ है, नभए हाँडो हुन्छ नि, यस्तो छ नि त काम चाहिँ हो। यसरी चाहिँ गर्नुपर्छ। पुरा प्लास्टर गरेको छ त, सफा गरेन भने पुरा मैला हुन्छ गाई गोरु। फाइनली चटक्कै सफा गरिसक्यो। यहाँ पनि सुँघ्दैछ, सफा भयो सफा। हँ? के सुँघ्दैछस् हौ? उइ, किन सुँघ्छस्? यो चाहिँ गोरु है, गोरु जम्मा चाहिँ 11वटा छ कि हाम्रो। यो फेरि साँड हो। हो, त्यसले त निकालिहालेस् फेरि। सफा भयो आजको काम। अब दुध दुहुनुपर्छ एकछिनमा, बेला भएको छैन। त्यसपछि अर्को काममा लागिन्छ फेरि।